घरको मान्छेको कुरो सुनेर चाहिँ यो यस्तो भएको हो भनेर भन्नु चाहिँ मेघा एकदमै गलत हो। मैले जहिले पनि भन्छु, सर्वप्रथम त परिवारको कुरा सुन्नु गलत हुँदै होइन, पहिलो कुरो है। र परिवारले के सिकाउँछन्, के कुरो भन्न लगाउँछन् अथवा के कुरो सिकाउँछन्, त्यसमा कुरो म्याटर गर्छ है। मैले मेरो आमा बुवा छैन भनेर भन्दा पनि मैले आफ्नो घर, आफन्त, घर परिवार, सबै इष्टमित्र, दुनियाँ सबैसँग भेटाइसकेको छु भने यसलाई ढाँटेको भनेर हुन्छ। ढाँटेको भने कस्तो हुन्छ भन्दाखेरि म वास्तविक रूपमा एउटा नढाँटिकन भन्छु म आज तपाईँलाई यो कुरो मैले अहिलेसम्म कहीँ पनि भनेको थिइनँ। एकचोटि कता म यो अवस्थामा घर जाँदा के होला, कस्तो होला, मान्छेले विभिन्न कुरा सुनाउलान्, ए अब घरमा बुहारीलाई छोड भन्न गयो कि, कुरो मिलाउन गयो कि, सम्पत्ति पास गर्न गयो कि, एनी थरी कुराहरू आउँछन् क्या। त्यही भएर मैले घर गइनँ र मैले घरको कुरो सुनेको छैन। मेघालाई यो कुरो ढुक्क भएर बस, मैले घरको कुरो सुन्ने भइदिएको भए आज यो दिन आउँथेन सम्भवतः साँच्चीकै। र मेरा घरकाले पनि यो पनि भनेका छैनन् कि ल छोड्दे, ल यो गर्दे यो गर्दे। म फोनै उठाउँदिनँ त उनीहरूले के भन्ने के? उनीहरूले अगाडि म फलानु केटीसँग फलानु यस्तो यस्तो बिहे गर्दैछु भनेर भनेको थिइनँ भने अहिले प्रब्लममा हुँदा म फलानुलाई छोड्दैछु अथवा फलानुसँग यस्तो भयो भनेर मैले किन समस्या सुनाउनु त? समस्या मेरो कारणले आएको थिएन, समाधान पनि मैले गर्छु नि त। त्यही भएर नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, घाम त अब डुब्न लागिसक्यो, घाम भन्दा पनि हुन्छ। यहाँ अब यो अगाडि पहाड छ अथवा अगाडि जङ्गल छ नि त, यो जङ्गलले गर्दाखेरि चाहिँ घाम धेरै बेरसम्म बस्न पाउँदैन। अनि काठमाडौँमा एकदमै चिसो छ, काठमाडौँको झन् यो किर्तिपुरमा एकदमै चिसो छ अरूभन्दा पनि है। अनि यहाँ चाहिँ कस्तो हुन्छ, ठिडाउने चिसो छ। एक्लै छु, बखत भाइ आएको छैन, ऊ चाहिँ अझै केही दिन नआउने रे। अनि त्यसपछि जङ्गल भइसक्यो, अल्छी लाग्छ। अनि त्यसपछि चट्ट लाएर अँध्यारो छ भित्र पनि होइन। सो सन्चै हुनुहुन्छ सबैजना। अनि त्यसपछि म पनि सन्चै छु, राम्रै छ, ठिकै छ सबै कुरो। अनि एक दुईजनाले भन्नुभएको थियो बाइकको कुराकानी भन्नुभएको थियो। बाइकको मैले तपाईँलाई मलाई नम्बरमा चाहिँ उ गर्नु होला, वाट्सएप गर्नु होला, म तपाईँलाई रिप्लाई गरौँला। आज चाहिँ मैले भन्न आएको चाहिँ कुरो के हो भन्दाखेरि मलाई यो अहिले चाहिँ बोल्न मन लागेर बोल्न मन लाग्यो थोरै केही कुराहरू, किनकि मलाई जहिले पनि मेघाले एउटा कुराको एलिगेसन लगाउँछ कि जहिले पनि एनी टाइम परिवारको कुरा सुन्यो, परिवारको कुरा सुन्यो भनेर भन्छ होइन। अनि त्यो उसले लाइभ आएको भिडियोमा पनि यो परिवारको कुरा निक्लिएको थियो। म चाहिँ आज यो कुरो एउटा प्रस्ट्याउन के चाहन्छु भन्थे, सर्वप्रथम त परिवारको कुरा सुन्नु गलत हुँदै होइन, पहिलो कुरो है। र परिवारले के सिकाउँछन्, के कुरो भन्न लगाउँछन् अथवा के कुरो सिकाउँछन्, त्यसमा कुरो म्याटर गर्छ है। परिवारको कुरो सुन्नुपर्छ, तर परिवारले के सिकाउँछन् अथवा के गर भनेर भन्छन् त्यो कुरो चाहिँ फरक रहन्छ। र मेरो केसमा मेघाले जहिले पनि भन्छ अरू सबै कुरो हो, हिजोसम्म बाबुआमा मरेका थिए, बाबुआमा मरेका हुन् भनेर भन्ने मान्छे आज तिनी बाबुआमा प्यारो भए अनि बाबुआमाको चाहिँ कुरा सुन्छ, परिवारको कुरा सुन्छ भनेर भन्छ। म वास्तविक रूपमा एउटा नढाँटिकन भन्छु म आज तपाईँलाई यो कुरो मैले अहिलेसम्म कहीँ पनि भनेको थिइनँ। एकचोटि कता कता भनेको थिएँ मैले, त्यसपछि मैले भनेको थिइनँ। आज म तपाईँलाई यो कुरो, यो बारेमा म प्रस्ट्याउन चाहन्छु, किनकि अति भयो यो एउटा कुरा चाहिँ म स्वीकार्छु, म एउटा छोरो हुँ, मेरो बाबुआमा जीवित हुनुहुन्छ, तर मैले कुनै समय जतिखेर म काठमाडौँमा भर्खरै आएको थिएँ, आएको लगभग लगभग 4-5 महिना, 6-7 महिना भएको थिएन होला, लगभग लगभग त्यति नै भएको थियो होला। त्यतिखेर काठमाडौँमा धेरै भौतारे, धेरै यताउता कामको लागि मलाई कसैले काम दिन्छु भनेर बोलाउनु भएको थियो, तर उहाँ सम्पर्कमा नआइसकेपछि मैले बस पार्कमा भोग्नु परेको आफ्नो पीडा, एउटा चाउचाउ र एउटा पानीमा भोग्नु परेको पीडा। अनि त्यसपछि केही दिन पश्चात चाहिँ मलाई कसैले काम लगाइदिने आग्रह गर्नुभयो, तर तिमी हेर्दाखेरि सबै भएको जस्तो लाग्छ भाइ, अब तिमीलाई काम चाहिँ त्यतिकै मिल्दैन भनेर भन्नुभयो। अनि त्यसपछि मेरो त कोही पनि छैन, किनकि त्यतिखेर काठमाडौँमा सम्भवतः याद गर्नुहोस्, राम्रो सुकिलो लगाउने मान्छे, राम्रो देखिने अथवा राम्रो भएर हिँड्ने मान्छेलाई काम पाउन एकदमै गाह्रो हुन्थ्यो। अनि मैले सोचेँ हो, उहाँले भनेको ठिकै हो, मेरो कोही पनि छैन, मेरो मम्मी बुवा पनि हुनुहुन्न, म अनाथ हो भनेर भने। अनि मलाई काम लगाइदिनु भयो, मैले काम गरेँ, त्यहाँ काममा तलब पाइनँ।
अनि त्यही कुरो बिस्तारै जाँदाखेरि मेघासँग भेट भयो। मेघासँग भेट भइसकेपछि मेघाले आफ्नो अफिसमा लगेर मलाई काम लगाइदिन्छु भन्दाखेरि के थाहा, मैले सुरुमा त हाम्रो त लभ परेर त हामी त्यहाँ म उसँग गएको पनि होइन काम गर्नलाई होइन। अनि त्यसपछि पछि पो हाम्रो एउटा लभ भएको थियो, माया बसेको थियो। सुरुमा चाहिँ उसले मलाई कामदारको रूपमा नै इन्भाइट गरेको थियो। म काम गर्न गएँ, त्यहाँ पनि अब गएर भन्दाखेरि काम नदिने पो हो कि भनेर मैले त्यहाँ मेरो आमा बुवा हुनुहुन्न भनेर भनेँ, अनि काम पाइयो। अनि यो कुरो आएर अहिले आएर मेघाले मलाई आमा बुवा नभएको भनेर ढाँट्यो, उ गर्यो भनेर भन्छ। कसरी ढाँटेको हुन्छ भने क्या हो, ढाँटेको हो। मैले सुरुमा चाहिँ ढाँटेको हो, तर त्यसपछि मैले ढाँटेको छैन। किन ढाँटेको छैन भनेर भन्दाखेरि मैले मेरो आमा बुवा छैन भनेर भन्दा पनि मैले आफ्नो घर, आफन्त, घर परिवार सबै इष्टमित्र दुनियाँ सबैसँग भेटाइसकेको छु भने यसलाई ढाँटेको भनेर हुन्छ। ढाँटेको भने कस्तो हुन्छ भन्दाखेरि मैले उसलाई आमा बुवा छैन भनेर बिहे गरेँ, ल्याइसकेपछि काठमाडौँमा ल्याएर राखेँ। मैले आफ्नो घर परिवार कसैसँग भेटाइनँ, आमा बुवा कसैसँग भेटाइनँ, म एक्लै गएर भेट्ने, घर जाने, सबैसँग भेट्ने गरेँ भने त्यो चाहिँ मैले ढाँटेर उसलाई चाहिँ गुमराह गरेर चाहिँ बिहे गरेर राखेको जस्तो भयो। नभए चाहिँ मैले चाहिँ सबै आफन्त, इष्टमित्र, घर एक दुईचोटि होइन तिन चारचोटि गइयो, दिदीको घर गइयो, सबैको घर, फुपू फुपाजु भन्ने जति सबैलाई मैले देखाएको छु भने यसलाई ढाँटेको भन्न मिल्दैन। हो, सुरुमा मैले भनेको हो, तर के कारणले भनेको मैले आज भने है। काम पाइन्थेन, मान्नुहोस् नमान्नुहोस्, अझै यसले मान्छेले झुट बोल्यो भनेर भन्नुहुन्छ भने हो, मैले झुटै बोलेको होस्, तर जसले भोग्नु भएको छ त्यो कुरो याद गर्नु होला कि तपाईँले आफ्नो गरिबको एउटा पहिचान दिनु पर्थ्यो, या त टुहुरोको पहिचान दिनु पर्थ्यो, या त अन्य कुनैको पहिचान दिनु पर्थ्यो, अनि बल्ल काठमाडौँमा काम पाइन्थ्यो। मैले त्यही गरेको थिएँ, आमा बुवा हुनुहुन्न भनेर मैले टुहुरोको सहारा लिएको थिएँ र मैले काम पाएँ। अहिले आएर आमा बुवा नभएको भनेर मलाई झुट बोल्यो, सब उसको आफन्त छ भनेर। आफन्त छ त, मैले केही समय बोलेँ, त्यसपछि त मैले तिमीलाई बिहे नहुँदा पनि घर गयौँ, घर गएर कुरो गऱ्यौँ, भेट्यौँ, सबैजनालाई आयौँ, बिहे भयो, घर गयौँ, बच्चा पेटमा हुँदा पनि घर गयौँ आयौँ, बच्चा भइसकेपछि पनि हामी घर गएर आयौँ। अनि यसलाई झुट बोलेको भनेर भन्न मिल्दैन। र अर्को कुरो भनेको परिवारको कुरो सुन्छ। अघि नै मैले भने परिवारको कुरो सुन्छ भन्दाखेरि परिवारको कुरो सुन्नु गलत होइन। हरेक एकजना घरको एउटा छोरा भइसकेपछि घर परिवारको सम्पूर्णको कुरा सुन्नुपर्छ। हो, मैले त्यही अनुसार कुरा सुनेको हो, तर कुन कुरा सुन्ने कुन कुरा नसुन्ने र घर परिवारले के कुरो भन्छन् भन्ने कुरोमा म्याटर रहन्छ। मैले अघि नै भने र म यो कुरो मेघालाई पनि यो कुरो थाहा छ त। मलाई सम्भवतः म यस्तो छोरो होला जो छोरोले घर परिवारसँग महिनामा बढीमा भए 5 चोटि कुरो गर्ला, त्यो पनि मुस्किलले। भनेपछि सोच्नुहोस्, म घर परिवारसँग किनकि सानैदेखि मैले घर परिवारलाई छोडेर पनि होला होइन, टाढा घरबाट टाढा भएर पनि होला, मैले घर परिवार भनेपछि मलाई एउटा आफन्तको घर, पराईको घर जस्तो लाग्छ। अनि त्यही भएर मलाई घर जान मन लाग्दैन। र मम्मी बुवालाई म जहिले पनि भन्छु, मलाई फोन गरेनौ, आफन्तलाई सबै दिदीहरूलाई पनि भन्छु, तन त फोनै गरे, यस्तो भाइ जन्माएछौँ हामीले, यस्तो छोरो जन्माएछौँ जसले चाहिँ फोनै उठाउँदैन, फोन गरोस् त नगरोस्, फोन गरेको फोन पनि उठाउँदैन भनेर भन्नुहुन्छ। किनकि म उहाँहरूलाई जहिले पनि भन्छु, मलाई यो कारणले कहिले पनि यस्तो उस्तो नभन्नु होला, मेरो बानी यस्तो छ, म जसलाई पनि त्यस्तै हो। फोनको लागि चाहिँ म कहिले पनि फोन गर्नुपर्छ, यो टाइममा फोन गरेर चाहिँ सोध्नुपर्छ, किनकि लाग्छ मलाई हो फोन गर्नुपर्ने मेरो जिम्मेवारी हो, तर मलाई म गर्दिनँ क्या, गर्ने के त, त्यही भएर दुःख नमान्नु भनेर भन्छु। मैले फोन घरको फोन आउँदासम्म त घरको फोनलाई नउठाइकन इग्नोर गर्ने मान्छे। अनि त्यहीँ अस्ति पश्चिम टुर जाँदाखेरि त छिन्चुसम्म पुगेर मैले भिडियो बनाएर आएँ, एउटा गीत गाउने निशा बहिनीको। अनि त्यहाँबाट म घर नपुगिकन आएको मान्छे, किनकि मलाई थाहा छ नि त यार, म यो अवस्थामा घर जाँदा के होला कस्तो होला, मान्छेले विभिन्न कुरा सुनाउलान्, ए अब घरमा बुहारीलाई छोड भन्न गयो कि कुरो मिलाउन गयो कि सम्पत्ति पास गर्न गयो कि एनी थरी कुराहरू आउँछन् क्या। त्यही भएर मैले घर गइनँ। र मैले घरको कुरो किन सुनिनँ भन्दाखेरि मैले घरको कुरो सुनेको छैन, मेघालाई यो कुरो ढुक्क भएर बस, मैले घरको कुरो सुन्ने भइदिएको भए आज यो दिन आउँथेन सम्भवतः साँच्चीकै। र मेरा घरकाले पनि यो पनि भनेका छैनन् कि ल छोड्दे, ल यो गर्दे यो गर्दे। म फोनै उठाउँदिनँ त उनीहरूले के भन्ने के, उनीहरूले भन्न नै जरुरतै छैन। उनीहरूलाई त जस्ट तेरो खुसी, तैँले जे गर्छस् त्यही खुसी एकचोटि भन्नुभएको थियो। त्यसपछि मैले उहाँहरूको राय सुझावलाई लिएर चाहिँ म यो गरौँ कि के गरौँ भन्ने मैले सल्लाह केही पनि गरेको छैन। किन गरेको छैन भनेर भन्दाखेरि मैले बिहे गर्नुभन्दा अगाडि पनि मैले घरमा सोधेको थिइनँ है। अनि बिहे गर्नुभन्दा अगाडि म फलानु केटीसँग फलानु यस्तो यस्तो बिहे गर्दैछु भनेर भनेको थिइनँ भने अहिले प्रब्लममा हुँदा म फलानुलाई छोड्दैछु अथवा फलानुसँग यस्तो भयो भनेर मैले किन समस्या सुनाउनु त? समस्या मेरो कारणले आएको थिएन, समाधान पनि मैले गर्छु नि त। त्यही भएर मैले घरको कुरो सुन्न जरुरतै छैन कि। घरको त यहाँ घरसँग कुनै लेनदेन छैन, बुवा मम्मी आएर हामीसँग बस्नु भएको छैन, हामी गएर त्यहाँ बसेको छैन। घर आफ्नो ठाउँमा छ, हामी आफ्नो आफ्नो ठाउँमा छौँ भनेपछि घरको मान्छेको कुरो सुन्यो, घरको मान्छेको कुरो सुनेर चाहिँ यो यस्तो भएको हो भनेर भन्नु चाहिँ मेघा एकदमै गलत हो। मैले जहिले पनि भन्छु, तँ त आफै बुझ्ने मान्छे होस्, मैले घरसँग कति कुरो गर्छु, घरको परिवारसँग कति कुरो गर्दिनँ, के गर्छु के गर्दिनँ, तैँले सबै कुरो बुझेको छस् र यो कुरो मैले बारम्बार भनिराख्नु पनि पर्दैन। र त्यही भएर बारम्बार मलाई यो नभन्नु कि घर परिवारको कुरो सुनेर चाहिँ यो मान्छे चाहिँ मसँग नमिलेको हो, यो मान्छेलाई घर परिवारले भड्काइरहेका छन्, यो कहिले पनि नभन्नु। यो भनिस् भने भगवान् मान्छेस्, भगवान्ले नै तँलाई सराप्छन्। यो कुरो मैले पहिले पनि भनेको छु र अझै पनि भन्छु है। एउटा त अब जिन्दगीमा यो गर्छु र त्यो गर्छु भन्ने कुनै आश र भरोसा केही पनि छैन। मैले योभन्दा बढी बोलिनँ। Thank you so much, नमस्ते, धेरै धेरै धन्यवाद। मैले यो भन्दा बढी बोल्यो भने फेरि अर्को अर्थ लाग्छ। नमस्ते, मैले योभन्दा बढी बोल्न सकिनँ। के बोलौँ म बोल्दै बोल्नेवालामाथि फेरि तपाईँ सोच्नु होला कोही आएर बोलेन भनेर के भयो कसो भयो भनेर भन्नु होला है, त्यो केही पनि होइन, मैले बोलिनँ। Thank you so much. मैले भन्न चाहेको यति मात्रै थियो। घर परिवारको कुरो मैले सुनेको छैन। मैले तँलाई सुरुमा म टुहुरो भनेर भनेको थिएँ, यो मैले भनेको झुट हो, म स्वीकार्छु, तर के कारणले भनेको थिएँ त्यो मैले भने पनि छु र तँलाई थाहा पनि छ। र घर परिवारको कुरो सुन्नु, घर परिवारको कुरो सुन्नु, यो चाहिँ कहिले पनि नभन्नु। Thank you, नमस्ते सबैजनालाई।